नमस्ते दर्शकवृन्द, यहाँहरूको सामु पुनः नयाँ पाहुना लिएर आइसकेको छु भेटघाट कार्यक्रममा। एनएचडिडी टिभी कार्यक्रम प्रस्तोता टङ्क समाम्फे, मेरो साथमा हुनुहुन्छ कार्यक्रम निर्देशक देवमान तुम्बाम्फे र उहाँ आफै क्यामेरामा पनि खटिरहनु भएको छ। र आजको पाहुनालाई मैले अनलाइनमा डाकिसकेको छु। उहाँ हुनुहुन्छ होटल एसोसिएसन, भेडेटार होटल एसोसिएसनका अध्यक्ष हुनुहुन्छ, होटल व्यवसायी र भेडेटार भिलेज रिसोर्ट थुम्कीका प्रोप्राइटर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ जितेन्द्र रुम्दाली राई। म उहाँलाई ढिला नगरी आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जितेन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ आजको यस कार्यक्रममा।
नमस्कार सम्पूर्ण एनएचडिडी अनलाइन टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण आदरणीय महानुभावहरूलाई।
हजुर, अब तपाईँको सबैभन्दा पहिला अब यो हालखबरबाट सुरु गरौँ। अब सबैभन्दा पहिला आफू व्यक्तिको हालखबर पछाडि मात्रै अरू कुरो दिनचर्यामा आउनेछ होइन। यहाँको हालखबरबाट सुरु गरौँ न, के कस्तो दिनचर्या गरिरहनु भएको छ?
अब यो अहिले गएको चाहिँ नि तपाईँको 2 महिनादेखि यताको लकडाउनले गर्दाखेरि अब अहिले दैनिकी चाहिँ रुटिन नै अब चेन्ज छ भनौँ न अहिले।
हजुर,
अब घरमै बस्ने, होटलभित्रै बस्ने, अब तपाईँको नै घराइसी काम गर्ने र अहिले म चाहिँ विशेष गरी अहिले मेरो रिसोर्टमा केही थोरै भएको जग्गाहरूमा चाहिँ नि अर्ग्यानिक चाहिँ नि चाहिने, आफूलाई चाहिने भनौँ न सागसब्जीहरू चाहिँ लगाइरहेको छु, फलफुल सागसब्जीहरू लगाइरहेको छु।
फलफुल हजुर,
अन्य कुरा त यहाँहरू सबैलाई, तपाईँ हामी सबैलाई थाहा छ, यो लकडाउनले गर्दाखेरि चाहिँ नि हामी घरमै बसिरहेछौँ, अब भनौँ न होम क्वारेन्टाइनमा बसिरहेछौँ भन्नु पर्यो। हजुर,
पक्कै पनि अति राम्रो कुरो। अनि अब अलिकति लकडाउनको स्थिति पनि बताइदिनुहोस् कि तपाईँ अब भेडेटार एरियामै रहनु भएको छ र भेडेटार एरियामा लकडाउन कतिको पालना गरिएको छ र कतिको उल्लङ्घन भइरहेछ, यो बारे अलिकति बताइदिनुहोस् न।
अहिले चाहिँ एकदमै टाइट छ तपाईँको, विशेष गरी अहिले यो दैनिक उपभोग्य भनौँ न खाद्यान्न तरकारीको चाहिँ नि सहरी साधनहरू बोक्ने सहरी साधन र अति आवश्यक सहरी साधनहरू एम्बुलेन्सदेखि लिएर अरू अन्य चाहिँ नि चलेको छैनन्, अत्यन्तै चाहिँ नि टाइट छ। तपाईँहरूले सुन्नुभयो होला, गएको चाहिँ नि एक हप्ता अगाडिदेखि चाहिँ नि चौबिसे गाउँपालिकाले चाहिँ नि तपाईँको छिमेकी गाउँपालिकाले चाहिँ नि गाउँपालिका आफ्नो सिल नै गरिसकेको अवस्था छ। तर यो साँगुरीगढी गाउँपालिका पर्छ यो भेडेटार अहिले जुन चाहिँ नि धरानदेखि कोशी राजमार्गले छोएको गाउँपालिका पनि पर्ने भएको हिसाबले यसलाई अब पुरै सिल गर्न त सकिएको छैन, यहाँ स्थानीय सरकारले गर्न सक्नुभएको छैन, किनभने यो हाइवे भएको हिसाबले पनि अति आवश्यक के चाहिँ नि सहरी साधनहरू गुट्ने भएको हिसाबले पनि यहाँ चाहिँ मतलब टोटल्ली सिल चाहिँ भएको छैन, तर लकडाउनको पालना चाहिँ पुरा भएको नै छ भन्ने हामीलाई लाग्छ।
पक्कै पनि त्यो तपाईँहरूले जति राम्रो पालना गर्नुभयो उति यो भाइरसबाट तपाईँहरू मुक्त हुनुहुन्छ भन्ने मलाई लागेको छ होइन। र अब यो तपाईँहरूको जुन गाविस छ त्यो गाविसमा अहिले यो जुन भाइरस टेस्टिङको काम कस्तो भइरहेछ र त्यहाँ कोरोनाको सङ्क्रमितहरू के कति छन्, यो बारे तपाईँले अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद टङ्क सर। अब यो खास चाहिँ यो मूलद्वार, यो हाम्रो चाहिँ धनकुटा जिल्लाकै यो मुख्य प्रवेशद्वार भेडेटारको चाहिँ नि यो गेट भएको हिसाबले हामीले यो तत्काल यो कोभिड-19को चाहिँ नि प्रभाव यो क्षेत्रमा पर्नु हुँदैन। विशेष गरी साँगुरीगढी गाउँपालिका मात्रै नभएर यो यहाँबाट नै प्रवेश गर्ने चाहिँ नि अधिकांश चाहिँ नि मानवहरूको चाहिँ नि साथीहरूको चाहिँ नि यहाँ आउने चाहिँ नि भनौँ न गाडीबाट आउने विभिन्न चाहिँ नि तपाईँको माध्यमबाट आउने चाहिँ नि व्यक्तिहरूको चाहिँ नि भेडेटार चोकमा चाहिँ नि यो थर्मोगनबाट चाहिँ नि ज्वरो नाप्ने यो चाहिँ नि प्रारम्भिक भनौँ त्यसलाई एउटा चाहिँ नि ज्वरो नापेर हामी चाहिँ पठाउने भनौँ न चाहिँ नि गरेका छौँ, गरिएको छ।
हजुर
यहाँ स्थानीय पालिकाले त्यसको चाहिँ नि संयोजन गर्नुभएको छ र जिल्ला स्वास्थ्य भनौँ कार्यालय जिल्ला अस्पताल धनकुटाबाट पनि त्यसको प्राविधिकहरू चाहिँ नि आएर त्यसको सुरुवात भएको छ। यो सुरुवातदेखि नै भएको हो र यसलाई कन्टिन्यू अहिले पनि भेडेटार चोकमा तपाईँहरूले चाहिँ नि यहाँ आउने अधिकांश चाहिँ नि विशेष गरी अहिले चाहिँ नि यो खाद्य सामग्रीहरू बोक्ने गाडीबाट आउने चाहिँ मान्छेहरू जो चाहिँ चालक त्यसको चाहिँ नि सहयोगीहरू त्यसै गरी कहिलेकाहीँ चाहिँ तपाईँ एम्बुलेन्समा आउने चाहिँ बिरामी अनि बिरामीसँगै आउने चाहिँ अरू उहाँको चाहिँ मान्छेहरू, पेसेन्टहरू भनौँ, उनीहरूलाई पनि त्यहाँ चाहिँ झारेर तपाईँको चाहिँ धनकुटा इन्ट्री हुने बेला चाहिँ त हामीले चेक गरेर त्यसरी पठाएको अवस्था छ।
पेसेन्टको साथीहरू, हजुर
र अन्य कुराहरूमा जस्तै अहिले धनकुटाको गएको हप्ता तपाईँहरूले सुन्नुभएको छ, मिडियामा पनि आइसकेको छ, जिल्ला अस्पतालकै नर्समाथि चाहिँ नै यो कोभिड-19 को पोजिटिभ देखिसके पछाडि त्यहाँ चाहिँ नै केही दिनको लागि सिल पनि गरेको छ र त्यहाँ हस्पिटलभित्रको कर्मचारी, त्यहाँको चाहिँ स्वास्थ्यकर्मी, अरू सुरक्षाकर्मीहरूको पनि त्यहाँको चाहिँ PCR test गर्दाखेरि चाहिँ नै 6 जनाको चाहिँ नै पोजिटिभ देखिएको छ।
हजुर हजुर
लगभग 80-86 जनाको त्यहाँको त्यो भित्रको अहिले चाहिँ विशेष गरी धनकुटा अस्पतालभित्रको चाहिँ कर्मचारीहरूको मात्रै अहिले त्यो चाहिँ कलेक्सन गरेर उहाँ पठाइसके पछाडि अहिले 6 जना पुगेको छ र बाँकी पनि अब त्यो नर्सबाट चाहिँ नि सर्भिस भएका जो बिरामीहरू छन् त्यो बिरामीको चाहिँ नि आफन्तहरू जो त्यहाँ हस्पिटल आउनुभएको थियो उहाँहरूको पनि चाहिँ नि तपाईँको चाहिँ ट्रेसिङ गर्नेदेखि लिएर उहाँहरूको पनि कलेक्सन गर्ने काम चाहिँ भइरहेको छ।
PCR test गरियो।
र अहिले धनकुटालाई अब अलिकति हामी चिन्तित चाहिँ छौँ। धनकुटामा सुरुवात भइसके पछाडि धरानमा पनि देखिएको छ। यसले गर्दा भेडेटार चाहिँ एकदम मिड पोइन्ट भएको हिसाबले अहिलेसम्म भेडेटारमै त्यो चाहिँ नि साथीहरूको जो चाहिँ नि फ्रन्ट लाइनमा काम गर्नुहुन्छ, सुरक्षाकर्मी, त्यसै गरी स्वास्थ्यकर्मी, उहाँहरूमा चाहिँ अहिलेसम्म पोजिटिभ देखिएको छैन। केही साथीहरूको चाहिँ उहाँहरूको पनि PCR टेस्टको लागि पठाइएको छ। अब हामी अहिलेसम्म चाहिँ भेडेटार ढुक्क छौँ र पनि हामीलाई डर लागिरहेछ, अब ढुक्क हुने अवस्था चाहिँ छैन,
पक्कै पनि अहिलेसम्म त्यहाँ भेडेटारमा कुनै सङ्क्रमितहरू पाइएको छैन, त्यसको मतलब
अहिलेसम्म पाइएको छैन। हजुर।
अति नै सुरक्षित हुनुहुँदो रहेछ, अत्यन्तै खुसी लाग्यो होइन। अब यो लकडाउनको स्थिति पक्का पनि राम्रो तरिकाले नियम पालन गर्नुभएको रहेछ। एउटा टुरिस्ट एरियामा त्यति एकदम सावधानीपूर्वक रहनु भनेको तपाईँहरूको एकदमै राम्रो सक्रियता भन्ने देखियो। अहिले विश्वव्यापी दर्शकवृन्दहरूले यो कुरा हेरि पनि रहनु भएको छ, देखि पनि रहनु भएको छ। अत्यन्तै खुसीको कुरा। र यो साँगुरीगढी चाहिँ गाउँपालिका पर्यो होइन। अनि यो अब तपाईँहरूले होटल व्यवसायमा यो लकडाउनले के कति असर पारेको छ र यो बारे अलिकति तपाईँले विस्तृत जानकारी दिनुहोस् न।
अब यो अत्यन्तै अब अहिले विशेष गरी यो कोभिड-19 को सुरुवात सँगसँगै विश्वव्यापी यो चाहिँ नि हामीले त अब कल्पना गरेका थिएनौँ, विश्वको चाहिँ मान्छेले कल्पना गरेका थिएन यो खालको चाहिँ नि भनौँ न महामारी आउँछ भन्ने हिसाबले। हामीले कहिलेकाहीँ चाहिँ नि प्राकृतिक प्रकोपहरू अब हामीले चाहिँ नि बेहेरेका थियौँ, कहिलेकाहीँ भूकम्प, कहिलेकाहीँ चाहिँ नि बाढी पहिरो, होइन, कहिलेकाहीँ चाहिँ नि बन्द हडतालको चाहिँ हामीले चाहिँ नि त्यो खालको हामीले भोगेका थियौँ।
हावा हुन्डरी।
तर यो खालको चाहिँ नि मानवीय चाहिँ नि एउटा आतङ्क नै भनौँ न, अहिले चाहिँ मानवीय आतङ्क मचिरहेको छ यो चाहिँ नि स्वास्थ्य मानवीय जीवनमा।
हजुर
यसले अत्यन्तै अब हामी विशेष गरी अहिले सबैभन्दा फर्स्ट भनौँ न बढी चाहिँ नि असर भएको चाहिँ नि पर्यटन व्यवसाय नै हो भन्ने हामीलाई लाग्छ।
हजुर
र भेडेटार त त्यसै पनि तपाईँको चाहिँ नि यो समयमा चाहिँ नि एकदमै चाहिँ नि क्राउड हुने समय, एकदमै चाहिँ नि पर्यटकहरू भरिभरो हुने समय हो।
हजुर
यो फागुन महिना जुन बेलादेखि कोभिडको चाहिँ एउटा प्रभाव देखियो त्यतिखेरदेखि नै भेडेटारको सिजन पनि सुरु भएको हो।
हजुर
गर्मी सिजन सुरु हुनु बित्तिकै चाहिँ नि यो भेडेटारमा आउने अधिकांश चाहिँ नि आन्तरिक तथा चाहिँ बाह्य पर्यटकहरूको चाहिँ नि तपाईँको चाहिँ नि घुइँचो लाग्ने स्थान हो।
हजुर
यहाँ विशेष गरी भेडेटारमा आन्तरिक पर्यटक लगायत तपाईँको चाहिँ भारतीय पर्यटकहरू चाहिँ विशेष गरी घुम्ने आउने गर्नुहुन्छ।
हजुर
यो समयमा चाहिँ नि सबै होटलहरू प्याक हुने र यहाँदेखि यहाँ जति पनि होटलहरू चाहिँ नि छन् लगभग हामी अहिले चाहिँ 1000-1200 पर्यटकहरू बेलुका एक रातमा राख्न सक्छौँ।
हजुर
र होमस्टे छ, त्यसै गरी होमस्टेमा पनि चाहिँ नि हामी चाहिँ नि 100-150 चाहिँ नि मान्छेहरू एक रातमा राख्न सक्छौँ। तर अहिले यो लकडाउनले चाहिँ नि टोटल्ली हाम्रो व्यवसाय ठप्प छ र यसले चाहिँ नि ठुलो पर्यटन क्षेत्रमा चाहिँ ठुलो चाहिँ नि घाटा छ र यसको चाहिँ नि असर लामो समयसम्म हुन्छ भन्ने चाहिँ नि अधिकांश विज्ञहरूले चाहिँ पर्यटन विज्ञहरूले भनिराख्नु भएको छ। र यसले चाहिँ नि विशेष गरी यो असर चाहिँ अहिले मात्र होइन, यसको चाहिँ 2-2.5 वर्षसम्म पछाडिसम्म धकेलिन्छ भन्नेले गर्दा चाहिँ हामी अलिकति चिन्तित बढी छौँ, विशेष गरी पर्यटन व्यवसायीहरू।
हजुर। अब तपाईँ चाहिँ भेडेटार होटल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, तपाईँ एकदमै मेन पदमा हुनुहुन्छ। त्यो भएकोले अब होटल व्यवसायहरू लगभग होटल चाहिँ अब भाडामा चलाइएको हुन्छ, अब उनीहरूले भाडा तिर्ने व्यवस्था पनि हुँदैन, अब ग्राहक त आउने कुरो नै भएन रोगको त्रासले।
एकदम हजुर।
अब तपाईँहरूले उनीहरूलाई राहतको लागि जब भाडामा चाहिँ चलाइन्छ, अब उनीहरूको राहतको लागि केही सोच्नु भएको छ त्यो बारेमा?
एकदमै यो हामीले यो नेपालमा चाहिँ नि फागुन को चाहिँ नि चैतको चाहिँ नि चैतको 10 गते 11 गतेदेखि सुरुवात भएको, लकडाउन सुरुवात भएको हो।
हजुर
र हामीले 9 गते नै हामी बैठक बस्यौँ। यो चाहिँ हाम्रो होटल एसोसिएसनको चाहिँ सम्पूर्ण मेम्बरहरूको चाहिँ संयुक्त बैठक बसेर हामीले यो एक दुई तिनवटा चाहिँ हामीले चाहिँ यो पारित गरेका थियौँ त्यतिखेर पनि।
हजुर
किनकि अब सरकारले यो लकडाउनको तयारी गरिरहेको छ। अब हामी विशेष गरी होटल व्यवसायीहरूले अपनाउनु पर्ने कुराहरू जस्तै आइएफ त्यतिखेरसम्म चाहिँ यति लामोसम्म जान्छ भन्ने हामीले सोचेको थिएनौँ।
हजुर
त्यतिखेर हामी केही दिनको लागि हुन्छ होला भन्ने लागेका थियौँ र यहाँ आउने पर्यटकहरूलाई हामीले चाहिँ आफू कसरी सुरक्षित हुने र उहाँहरूलाई कसरी सेवा सुविधा दिने, हामीले कसरी सर्भिस गर्ने भन्ने कुराहरू नीति नियमहरू पनि बनाएको थियौँ। जस्तो सेनिटाइजरहरू चाहिँ बाहिरै चाहिँ तपाईँको इन्ट्री गेटमा राखिदिने या चाहिँ ढोकामा राखिदिने, तपाईँको चाहिँ सेनिटाइज गरेर मात्रै उहाँहरूले चाहिँ इन्ट्री गराउने र हामीले सर्भिस गर्दाखेरि चाहिँ हामी सुरक्षित भएर मास्क पन्जा लगाएर र हामी अलिकति चाहिँ हाम्रो व्यवहारमा चाहिँ हाम्रो दैनिकी व्यवहारहरूमा चाहिँ चेन्ज गरेर हामीले सर्भिस गर्नुपर्छ, आफू बचेर र उहाँहरूलाई पनि बचाउने गरी हामी सेवा सुविधा दिनुपर्छ भनेर हामी त्यसरी निर्णय गरेका थियौँ। र अर्को चाहिँ हजुरले एकदमै राम्रो क्वेसन गर्नुभएको छ। यो विशेष गरी भाडामा बस्ने जति पनि धेरै व्यवसायीहरू हुनुहुन्छ यहाँ चाहिँ भाडामा बस्ने व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अब यो लकडाउनले एक महिना हामीले त्यतिखेर सोचेका थियौँ एक महिनासम्म हुन्छ होला या चाहिँ बढीमा चाहिँ 15 दिनसम्म हुन्छ होला भन्ने हामीले सोचेका थियौँ।
हजुर हजुर
तर अहिले एकदमै लामो भइसकेको छ, लगभग 2 महिना चाहिँ लागिसकेको छ।
हजुर 58 दिन नागिसकेका छ।
अब यसले अब हामीले त्यतिखेर पनि एउटा निर्णय गरेका थियौँ र विशेष गरी भाडामा बस्ने चाहिँ नि भाडावाला साथीहरूको लागि भाडा छुटको लागि चाहिँ नि उहाँहरूको चाहिँ नि ओनरलाई, मालिकहरूलाई चाहिँ नि हामीले चाहिँ घरवालालाई चाहिँ हामी परिपत्र गर्ने त्यो पनि गरिसकेका छौँ, जानकारी गराउने।
हजुर,
अब यो समयमा चाहिँ नि हामीले कमाउने मात्रै होइन, हामीले चाहिँ केही गर्ने पनि हो भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ त्यो हिसाबले सम्झाउने बुझाउने र त्यो हामीले अभियान पनि सुरुवात गरेको होटल एसोसिएसन
त्यसको मतलब कन्ट्रिब्युसन पनि गर्नु पर्यो भन्ने होइन?
केही र केही तत्कालै त्यसको एक्सन हामीले गर्न थालिसकेपछि रियाक्सन पनि आयो। केही चाहिँ नि घरवालाहरूले चाहिँ नि सो घोषणा गर्नुभयो चाहिँ हामीले चाहिँ यो लकडाउन अवधिभरको चाहिँ हामी भाडा नलिने घोषणा गरेको छौँ। मैले केही मेरो आफ्नो फेसबुक स्ट्याटसमा पनि मैले लेखेको छु, पोस्ट गरेको छु।
हजुर हजुर हजुर
केही घरवालाहरूले त्यो भनौँ न उहाँहरूले छुट पनि दिनुभएको छ। त्यो एउटा चाहिँ हामीले गऱ्यौँ। त्यो सँगसँगै अब त्यतिले मात्रै भएन, अब घरवालाको पनि चाहिँ ब्याङ्क लोन त छ होइन।
अवश्य छ, अवश्य छ।
अब यो अब घर भाडावालाको त आफ्नो ठाउँमा भयो, तर घरवाला जो चाहिँ नि आफ्नो लगानी प्रपर्टी बनाउनु भएको छ, होटल चाहिँ एउटा चाहिँ यत्रो चाहिँ नि भवनहरू बनाएर चाहिँ एउटा चाहिँ संरचना बनाएर लगानी गर्नुभएको छ, त्यो लगानीको चाहिँ नि अब त्यसको ब्याजको पनि त चाहिँ हामीले समस्या छ। अब त्यसको लागि हामीले ब्याङ्कहरूसँग चाहिँ नि हामी कुरा गरिरहेको छौँ र हाम्रो आफ्नो चाहिँ कुरा के हो भने हामी आफ्नो क्षेत्रबाट चाहिँ काम गरिरहेको छौँ, त्यो खालको प्रेसर दिइरहेका छौँ। तर यसलाई चाहिँ नेपाल सरकारले विशेष गरी चाहिँ नि राष्ट्र ब्याङ्कले यसको चाहिँ नि घोषणा गर्नुपर्छ होला भन्ने लाग्छ हामीलाई चाहिँ नि, र यसको चाहिँ सम्बन्धित निकायले चाहिँ नि अलिकति चासो दिनुपर्छ कि भन्ने लाग्छ।
पक्कै पनि यो एउटा नेपाल सरकारले पक्कै पनि यो कुरा मध्यनजर गर्नै पर्छ भन्ने यहाँको कुरा आयो र यो एकदमै ठिक कुरो हो। र यदि सरकारले राहत दिएन भने घर भाडामा बस्ने अनि घर जो बनाउने व्यक्तिहरू हुनुहुन्छ, व्यवसायी भनौँ न, उहाँहरू हुनुहुन्छ, उहाँहरू पक्कै पनि अझ घाटामा अथवा एकदमै नराम्रो चाहिँ नि उहाँहरूको प्रभाव रहनेछ, किन भन्दाखेरि ऋणमा डुब्नुपर्ने स्थिति आउन सक्छ होइन? हजुर, अब तपाईँ पर्यटन व्यवसायी हो, तर पनि त्यहाँ पर्यटकको लागि साँगुरीगढी जो ऐतिहासिक महत्त्व राख्छ त्यो ठाउँलाई कतिको व्यवस्थापन गरिएको छ र त्यो गाउँपालिकाले कतिको मध्यनजर गरेको छ त्यो ठाउँलाई?
म अलिकति अगाडि चाहिँ नि जान्छु। अब हामी यो होटल एसोसिएसन 2068 सालमा हामीले स्थापना गऱ्यौँ। यो चाहिँ एउटा होटल व्यवसायी साथीहरूको एउटा छाता सङ्गठनको रूपमा चाहिँ नि र यहाँको पर्यटन प्रवर्धन गर्ने एउटा संस्थाको रूपमा हामीले विकास गऱ्यौँ।
हजुर
यो गएको चाहिँ नि स्थानीय निर्वाचन हुनुभन्दा अगाडि हामी गाविसमा थियौँ, एउटा चाहिँ गाविसमा थियौँ र अहिले यो भेडेटार सिङ्गो सागुरिगढी गाउँपालिकाको एउटा वार्ड बनेको छ।
हजुर हजुर हजुर
अहिले 7वटा गाविस मिलेर एउटा चाहिँ गाउँपालिका बनेको छ र त्यो गाउँपालिका पनि एउटा वार्ड चाहिँ भेडेटार हो। र विशेष गरी यहाँको नाम, यो साँगुरीगढी गाउँपालिकाको नाम पनि हजुरले भन्नुभएको छ ऐतिहासिक एउटा चाहिँ नि महत्त्व राखेको साँगुरीगढी गढीको चाहिँ नि एउटा नामबाट रहन गएको छ। र यो 24 क्षेत्रको एउटा पार्ट यो साँगुरीगढी गाउँपालिका पर्दछ। र विशेष गरी यो धनकुटाकै यो पूर्वाञ्चल, हामीले त अब पूर्वाञ्चलको चाहिँ पहिलो चाहिँ पर्यटकीय गन्तव्य स्थल भनेर पनि प्रचार प्रसार गरेका छौँ। 2069 सालदेखि हामीले कन्टिन्यू यो संस्थाको तर्फबाट हामीले चाहिँ न्यु इयरमा यो चाहिँ विशेष गरी अङ्ग्रेजी नयाँ वर्षमा हामीले चाहिँ भनौँ न यो प्रोग्रामहरू गरिरहेका छौँ।
हजुर
फुड फेस्टिभलको नाममा हामीले अहिले 8औँ चाहिँ संस्करणमा यो गएको न्यु इयरमा चाहिँ हामीले मनायौँ।
हजुर
र यो यहाँसम्म आइपुग्दा विभिन्न भनौँ न यो बाधा अडचनहरू, भेडेटारको चाहिँ पर्यटन प्रवर्धन हामीले चाहिँ नि मैले छुटाउनु हुँदैन। हामी चौबिसेको चाहिँ राजारानी तालसम्म हामी चाहिँ नि प्रचार प्रसार गऱ्यौँ। त्यतिखेरदेखि हामीले ब्रोसर, बुकलेटहरू र पम्पलेटहरू बनाएर चाहिँ नि हामीले प्रचार प्रसार गऱ्यौँ। र त्यो सँगसँगै अहिले राज्यको पुनर्संरचना पश्चात चाहिँ यो अहिले भेडेटार एउटा वार्ड बनेको छ। यो वार्ड एउटा साँगुरीगढी गाउँपालिकाभित्रको चाहिँ नि महत्त्वपूर्ण वार्ड हो। यो चाहिँ आफ्नो आफैमा पनि केन्द्र हो, साँगुरीगढी गाउँपालिकाको केन्द्र यहीँ रहेको छ भेडेटारमै।
हजुर हजुर हजुर
र धनकुटा अनि पूर्वाञ्चलको चाहिँ अधिकांश चाहिँ पहाडी जिल्लाहरूको नाका भएको हिसाब, प्रवेशद्वार भएको हिसाबले पनि यो आफैमा चाहिँ नि एउटा भनौँ न यो पर्यटकीय गन्तव्य बनेको छ। र यसलाई हामी निजी क्षेत्रबाट चाहिँ नि सक्दो हामीले चाहिँ नि कोसिस गरिरहेका छौँ र स्थानीय सरकारहरूलाई, प्रदेश सरकारलाई हामीले झकझकाइरहेको छौँ। र पछिल्लो गतिविधिमा यो चाहिँ नि प्रदेश सरकारले पनि यो साँगुरीगढी गाउँपालिकालाई चाहिँ नि पर्यटकीय गाउँपालिकाको रूपमा विशेष बजेट पनि छुट्याएको थियो र त्यसले केही पुनर्निर्माणका कामहरू चाहिँ भए। र अबलाई हामी अब चिन्तित छौँ। अब गएको चाहिँ नि आर्थिक वर्षमा यो भिजिट 2020 भनेर चाहिँ घोषणा गरेको थियो नेपाल सरकारले, त्यसको हामीले केही पनि प्रभावकारी कामहरू गर्न सकेनौँ। त्यो सँगसँगै यो कोभिड-19को चाहिँ नि प्रभावले गर्दाखेरि यो भिजिट 2020लाई चाहिँ नि ब्याक हुनु पर्यो। यसले गर्दाखेरि सम्भावना चाहिँ नि अब साँगुरीगढीको छ होइन। अब अहिले चाहिँ नि होटल लगानी मात्रै होइन, अन्य गतिविधि गर्ने चाहिँ नि ठुल्ठुला चाहिँ प्रोजेक्टहरू चाहिँ नि जस्तै स्काइवक तपाईँको चाहिँ नि, त्यसै गरी जिप लाइनहरू, जिप लाइन त नि सुरुवात पनि भइसकेको थियो। यो लकडाउन हुनुभन्दा अगाडि 10-15 दिन अगाडि मात्रै सुरुवात भएको थियो।
हजुर
भेडेटारदेखि यो धरानको 4 नम्बर देवीथान भन्छ, त्यहाँसम्म लगभग 600 मिटरको चाहिँ नि छोटो दूरीको चाहिँ नि जिप लाइन पनि सुरुवात भएको थियो।
हजुर हजुर।
यो खालको प्रोजेक्टहरू चाहिँ नि भेडेटारमा भित्रिरहेको थियो। र अब चाहिँ के हुन्छ भन्ने कुरामा हामी चिन्तित छौँ। अब स्थानीय सरकारले केही न केही चाहिँ नि यसलाई प्लानिङ, गुरु योजनाहरू होइन, मास्टर प्लानहरू बनाएर चाहिँ नि टुरिज्ममा लाग्न सक्यो भन्ने चाहिँ नि भविष्य छ।
अवश्य पनि एकदमै यो ऐतिहासिक धरोहर बोकेको ठाउँलाई अब तपाईँ हामी सबै मिलेर त्यो क्षेत्रको व्यक्ति मिलेर चाहिँ त्यसलाई अझ संरक्षण गरेर पर्यटन केन्द्र बनाउन जरुरी छ भन्ने तपाईँको भनाइमा मेरो पनि एकदमै सही लाग्यो। र अब अलिकति हामी अब तपाईँले अघि राजरानीको कुरा पनि जोड्नुभयो, यो भेडेटार होटल एसोसिएसनले भेडेटार एरियालाई मात्रै हेर्ने हो कि त्यसले कुन कुन क्षेत्र, जस्तै नाम्चेमा पनि त्यतिकै छ र अहिले अलिक चाहिँ नि कम भएको राजरानी हो, राजरानीमा त्यति धेरै चाहिँ नि के अरे होटलहरू छैनन्।
हजुर हजुर।
अब यसको लागि त्यो एसोसिएसनले कहाँसम्म हेर्छ त्यो बारे अलिकति बताइदिनुहोस् न।
हाम्रो अब कार्यक्षेत्र चाहिँ नि पहिला मैले अघि पनि भने, मैले त्यही भएर अलिकति अगाडि गएँ भनेको, हामी चाहिँ यो एसोसिएसन सुरु हुँदाखेरि हामी गाविसमा थियौँ। अहिले गाउँपालिका भएकोले यसको कार्यक्षेत्र अहिले गाउँपालिकाभरि नै छ। साँगुरीगढी गाउँपालिका भनेको चाहिँ तपाईँको डाँडा बजारसम्म पर्छ, जुन चाहिँ भेडेटारदेखि 13 किलोमिटर चौबिसे र साँगुरीको सिमाना पनि पर्छ, जहाँबाट तपाईँको डाँडा बजारको चाहिँ धोजे डाँडा तपाईँ हामीलाई थाहा छ।
हजुर हजुर हजुर
यो चाहिँ नि पूर्वको चाहिँ नि सिरुअन्तु, इलामको सिरुअन्तु भन्दा पनि राम्रो चाहिँ नि त्यत्तिकै राम्रो मनमोहक सनराइज देख्न सकिने चाहिँ नि त्यहाँ धोजे डाँडा छ।
हजुर
त्यसको पनि चाहिँ नि पूर्वाधार विकास भइरहेको छ। त्यो सँगसँगै अब हामीले खासमा चाहिँ हामी होटल व्यवसायहरू एउटा भनौँ न सेवाग्राह्य सेवा चाहिँ एउटा दिने एउटा व्यवसाय भए तापनि जबसम्म यहाँ आउने पर्यटकहरूको इच्छालाई र यहाँ आउने पर्यटकहरूको चाहिँ नि समयलाई चाहिँ नि हामीले बढी उनीहरूको चाहिँ नि किल गर्न सकेन भने या चाहिँ समय व्यतीत गर्न सकेन भने चाहिँ हामीले चाहे जति हामीले इन्कम गर्न सक्दैनौँ, यहाँ चाहिँ नि यहाँ आर्थिक कारोबार गर्न सकिँदैन भन्ने हिसाबले नै हामी एज अ चाहिँ नि होटल व्यवसायीहरूको चाहिँ नि एउटा भनौँ न अप्ठ्यारोमा सहजतामा सहयोग गर्ने भए तापनि हामी यो पर्यटन प्रवर्धनमा चाहिँ हामीले ठुलो चाहिँ नि काम गर्नुपर्छ भन्ने हिसाबले नै हामीले लाग्यौँ।
हजुर
त्यसरी नै हाम्रो उद्देश्यका साथ हामीले चाहिँ नि सुरुवात गरेको हो। र हामीले मैले अघि पनि भने 2068 सालदेखि नै हामीले चाहिँ नि एउटा संस्थागत हिसाबले हामी लागिरहेको, तर त्योभन्दा अगाडि पनि हामीले चाहिँ नि व्यक्तिगत हिसाबले गरिरहेको थियौँ। तर संस्थागत हिसाबले 2068 सालबाट यसलाई चाहिँ संस्थागत गरेर भेडेटार अनि यसको आसपासको चाहिँ नि तपाईँको चाहिँ नि अहिले चाहिँ नि नाम्जे होमस्टे, त्यसै गरी चाहिँ नि तपाईँको डाँडा बजारको धोजे, ओख्रे टावर, त्यसै गरी राजा रानीको चाहिँ नि ताल र त्यो सँगसँगै जोडेको अहिले चाहिँ नि पार्क बनेको छ, त्यहाँ चाहिँ नागबेली पार्कदेखि लिएर अहिले हामी जेफालेसम्म पनि जान सक्छौँ, जुन चाहिँ मोरङ र चाहिँ धनकुटाको सिमाना जेफाले छ, जुन चाहिँ त्यहाँ पनि चाहिँ होमस्टेको सुरुवात भएको छ।
हजुर
हामीले सबैको चाहिँ नि प्रचार प्रसार गर्नुपर्छ, सबै ठाउँको प्रचार प्रसार गर्नुपर्छ। त्यहाँसम्म भने हामीले चाहिँ मान्छे पुऱ्याउन सक्यो भने चाहिँ यहाँ आउने पाहुनालाई पुऱ्याउन सक्यो भने एक दिन आउने पर्यटकलाई हामी 2 दिन राख्न सक्छौँ। हाम्रो चाहिँ नि लङ भिजनका साथ हामीले काम गर्नुपर्छ भन्ने हिसाबले हामीले गरिरहेको छौँ। र अब पर्यटनको त अब यो कार्यक्षेत्र त हुँदैन, र पनि संस्थाको आफ्नो चाहिँ नि विधि विधान अनुसार हामीले चाहिँ नि होटल, विशेष गरी होटल व्यवसायहरूको हेर्ने भनेको चाहिँ अहिले साँगुरीगढी गाउँपालिकाभित्रको हो, तर हामीले यस आसपासको चाहिँ नि सम्पूर्ण पर्यटकीय क्षेत्रहरूको चाहिँ हामीले प्रवर्धन विकास सरोकार चाहिँ हामी राख्छौँ र राखिरहेका छौँ।
हजुर। अब अलिकति होटल व्यवसायको कुरामा हामीले धेरै जानकारी तपाईँले दिइसक्नुभयो र अब अहिले नेपाल चाहिँ दुखिरहेको अवस्थामा होटल व्यवसायहरूको आवाज कस्तो छ यो कुरा पनि बुझौँ भन्ने हामीलाई यो NSDD टिभीको तर्फबाट लाग्यो। र तपाईँलाई अहिले अब नेपालको नक्सा पुनः जारी गरिएको छ र जुन गुमेको भूभाग भनौँ न, नक्साबाट चाहिँ गुमेको भूभाग, तर भूभाग चाहिँ ओगटेर भारतले ओगटेर बसेको लिपुलेक, लुम्पियाधुरा र कालापानी क्षेत्रलाई चाहिँ हाम्रो नेपालको नक्सामा पुनः राखिएको छ र यो पहिलादेखि थियो, तर बिचमा नक्सा चाहिँ कता कता मिस भएर चाहिँ त्यो नक्सा जारी गरिएको थियो र अहिले नक्सा जारी गरेपछि भारतले चाहिँ उक्त नक्सा अब्जेक्सन गरेको छ, अस्वीकार गरेको छ र एक प्रकारको अहिले मिडियाबाजीको चाहिँ नै वार सुरु भएको छ र भारतले चाहिँ नेपाललाई गाली गरेको छ। नेपाल भनेको एउटा हाम्रो जिल्ला जत्रो पनि होइन, यदि हामी चाह्यौँ भने एक घन्टामा हामी लिन सक्छौँ भनेर चाहिँ नि विभिन्न मिडियाहरूले पनि बोलिरहेछ एकदम तल्लो स्तरमा गएर। अब यस्तो प्रकारको व्यवहार भइरहेछ र नयाँ जुन जारी भएको जुन नेपालको नयाँ नक्सा छ, नयाँ नक्सा नभनौँ यसलाई पुनः जारी गरिएको नक्सा जो चाहिँ 300 वर्ग किलोमिटर चाहिँ यहाँ राखिएको छ, त्यसमा चाहिँ 62 वर्ग किलोमिटर अरू भूभागहरू छन्, लगभग 375 वर्ग किलोमिटर छ। र यो नयाँ नक्सा जारिएको विषयमा तपाईँको प्रतिक्रिया के छ अलिकति बताइदिनुहोस् न।
एकदमै धन्यवाद चाहिँ टङ्ग सर। अब तपाईँ हामीले अब अहिलेको अवस्थामा एउटा देशप्रति जुन चाहिँ नि असर भइरहेको छ, एउटा हाम्रो चाहिँ नि आत्माप्रति एउटा चाहिँ नि भनौँ न लात हानिरहेको छ, एउटा चाहिँ हाम्रो मातृभूमिप्रति, यो तपाईँ हामी सबै चाहिँ नि सबै युवा साथीहरू, विशेष गरी यो चाहिँ अहिले अनलाइन हेरिराख्नु भएको सबै दर्शकहरूलाई म भन्न पनि चाहन्छु र आह्वान पनि गर्न चाहन्छु, तपाईँ हामीले यस्ता कुराहरूमा आवाज र चासो लिनु जरुरी पनि छ।
हजुर
हामीले नबोलेकै कारणले पनि भारतले छिमेकी राष्ट्रले चाहिँ पेलेको हो भन्ने मलाई पनि मेरो आफ्नो बुझाइ पनि हो।
हजुर
हिजोको दिनसम्म हामीले थाहा हुँदा हुँदै पनि बोलेनौँ होइन, र थाहा हुनेले पनि बोल्न आँट गरेनन्।
हजुर हजुर
त्यसको बावजुद चाहिँ अब भारतले चाहिँ पेलेको हो भन्ने मलाई लाग्छ। र यो अवस्थामा एउटा चाहिँ नेपाल सरकारले ढिलै भए पनि मन्त्री परिषदबाट मन्त्रीमण्डलको चाहिँ निर्णयले चाहिँ एउटा नेपालको नयाँ नक्सा हामीले पाएका छौँ। र यो त हामीले गुमाएको होइनौँ, हामीले चाहिँ लगभग बिर्सेको जस्तो लाग्छ मलाई यो, होइन।
हजुर हजुर।
र बिर्सेको कारणले चाहिँ भारतले चाहिँ एक दिन दुई दिन गर्दै यो वर्षौँ भनौँ न 1950देखि यता, 65देखि यताको इतिहास हेर्नु भने सरी, त्यतिखेरदेखि हामी चुपचाप बसेकै कारणले चाहिँ यहाँसम्म आइपुगेको भन्ने लाग्छ।
1962बाट।
र अहिले चाहिँ ठ्याक्कै समय आएको छ भन्ने मलाई लाग्छ। र म विशेष गरी नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले आँट गर्नुहोस्, नेपाल सरकारले आँट गर्नु पर्यो। र सबै जनताहरू अहिले सबै जनता सबै पार्टी अहिले एक भएको अवस्था पनि हो। किनभने राष्ट्रप्रेममा चाहिँ हामी सबै ओतप्रोत छौँ र राष्ट्रभक्तिको रूपमा या चाहिँ नेपालको चाहिँ एउटा जमिन चाहिँ एउटा फिर्ता होइन, हामीले चाहिँ कायम गर्ने कुरामा हाम्रो थियो हाम्रो हो भन्ने कुराहरूमा चाहिँ सबै एक ढिक्का हुन चाहिँ जरुरी छ र हुन्छन् पनि मलाई लाग्छ।
हजुर
र यसको लागि अब विशेष गरी अब कूटनीतिक लेभलबाट होइन चाहिँ कुरा गर्नु पर्यो। यो हामीले चाहिँ नक्सा जारी गऱ्यौँ, त्यो नक्सा जारी गर्नु बित्तिकै चाहिँ भारतले त्यसै ल हो तिम्रो हो भनेर चाहिँ दिनेवाला चाहिँ छैन।
हजुर,
हामीले हेरिरहेको छौँ चाहिँ अहिले चाहिँ भारतीय चाहिँ मिडियाहरूले चाहिँ एकदमै मिडियाबाजी गरिरहेको छ। एउटा कलाकारले चाहिँ बोलेको कुरामा पनि हेर्नुहोस् त, भारतको खाएर चाहिँ चाइनाको चाहिँ गीत गाउँछस् भनेर चाहिँ भनिरहेको छ।
गीत गायो भन्छन्।
यो त अत्यन्तै हामीलाई चाहिँ हेपा प्रविधि हो, हामीलाई चाहिँ हेपेको चाहिँ हामीले महसुस भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो चाहिँ अहिले मिडियामा चाहिँ हरेक उसमा चाहिँ तपाईँहरूले चाहिँ एउटा आवाज उठाउनु भनेको पनि हामी पोजिटिभ हो र हामी दह्रो भइरहेको छौँ भन्ने मलाई लाग्छ।
हजुर,
अब यसको लागि चाहिँ हामीले कुन खालको मूल्य चुकाउनुपर्छ त्यो चुकाउनु तयार पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पक्कै।
हामी अहिले देश मात्रै नभएर हामी विश्व चाहिँ एउटा कोभिड-19को चाहिँ एउटा चिन्तामा छौँ, एउटा चाहिँ मानवीय चाहिँ एउटा चाहिँ आतङ्कमा छौँ। तर यो सँगसँगै हामी नेपाललाई चाहिँ एउटा अर्को आतङ्क आएको छ कि भोलि हामीलाई भारतले चाहिँ कुन अवस्थाले हेर्ने हो होइन। भोलिको हिजो जुन चाहिँ भारतीय प्रधानमन्त्रीले जुन चाहिँ रोटी बेटीको चाहिँ सम्बन्ध नेपाल र भारतको छ भन्ने कुरा चाहिँ एउटा भनिराख्दाखेरि हामी खुसी थियौँ। र अहिलेको अवस्थामा हामी त्यो कुरालाई चाहिँ भोलि कसरी उसले हेर्छ, हामीलाई कसरी हेर्ने। हिजो पनि हामीले केही महिना त हामीले चाहिँ यो नाकाबन्दीको चाहिँ एउटा हामीले घटना हामीलाई थाहा छ।
हजुर,
अब फेरि चाहिँ नाकाबन्दी गर्ने चाहिँ गरिरहेछ भन्ने कुरा आइरहेको छ मिडियामा। तर यसलाई हामी यो नाकाबन्दी गर्छ भनेर डराउनु भएन होइन, हामीले खुट्टा कमाउनु बेला चाहिँ भएन। हामी यही बेला हो। अब यो कोभिड-19सँग लड्दै गर्दाखेरि हामी देशप्रति पनि लड्न तयार हुनुपर्छ भन्ने लाग्छ। र यो यसलाई चाहिँ विशेष गरी नेपाल सरकारले अब कूटनैतिक हिसाबबाट अब हामी लडाइँ गरेर झगडा गरेर चाहिँ जित्ने सम्भावना छैन त्यसलाई होइन। त्यसको चाहिँ वैधानिकता दिने कुरामा, वैधानिकता प्राप्त गर्ने कुराहरूमा चाहिँ कूटनीतिक लेभलबाट वार्ता गरेर हामीले चाहिँ यसको चाहिँ समाधान खोज्नु जरुरी छ भन्ने मलाई लाग्छ। र सबै नेपालीहरू यो कुरामा चाहिँ एकजुट हुनु जरुरी छ। हुन त हामी अहिले सबै उद्योगहरू, सबै व्यवसायहरू, सबै क्षेत्रहरू हामी ठप्प छौँ, बन्द अवस्थामा छौँ र पनि यो देशभक्तिको कुराहरूमा चाहिँ हामीले आवाज उठाउनु चाहिँ नि जरुरी छ। आफ्नो लेभलबाट, आफ्नो क्षेत्रबाट हामीले यो कुरालाई चाहिँ नि भनौँ न बुलन्द गर्नुपर्ने आवश्यकता चाहिँ छ भन्ने मलाई लाग्छ।
अवश्य पनि एकदमै राम्रो तपाईँले आफ्नो आवाज राख्नुभयो र अहिले विश्वभर हेरिरहने दर्शकवृन्दहरूले तपाईँको प्रत्यक्ष आवाज सुन्नुभयो र देख्नुभयो र पक्कै पनि हामी नेपालीले यस बेला एकजुट भएर, एक ढिक्का भएर हाम्रो आफ्नो भूमिलाई पुनः कायम गर्नु छ र कायम गरेरै छोड्नु छ र छोड्नुपर्छ। जसरी पनि हाम्रो भूमिलाई कायम नगरी हुन्न। र यो विषयमा तपाईँको एकदमै बुलन्द आवाज आयो र अब हामी अलिकति कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र करिब करिब तपाईँ एउटा होटल व्यवसायी भएकोले तपाईँको त्यो यो एउटा चौबिसे क्षेत्र वरिपरि कहाँ कहाँ कति कति सुविधा र कस्तो प्रकारको सुविधा पाउँछ यो बारे अलिकति इन्स्ट्रक्सन बताइदिनुहोस् र होटल कता कता पाउँछ यो बारेमा बताइदिनुहोस् न।
हुन्छ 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 सर, यसको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
अब यो कोभिड-19को चाहिँ नि लकडाउन पश्चात विशेष गरी घुम्न चाहनुहुने पाहुनाहरूलाई हामी एकदम चिन्तित छौँ। हिजो मात्रै पनि हामीले चाहिँ नि सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ नि समन्वयमा हामीले विभिन्न चाहिँ नि पर्यटन व्यवसायहरू, विशेष गरी चाहिँ हाम्रो सिलगढीमा रहनुहुने राज बसुजी चाहिँ उहाँ चाहिँ नि आदरणीय सर, उहाँ चाहिँ ग्रामीण पर्यटनविद हुनुहुन्छ, उहाँसँग हामीले चाहिँ भलाकुसारी गर्ने पनि मौका मिल्यो।
हजुर
हामीले केही कुराहरूमा विशेष गरी म होटल व्यवसायी भएकोले हामीले चाहिँ मानव सेवा गर्नुपर्ने भएको हिसाबले हामीले चाहिँ विशेष गरी मेन टु मेन हाम्रो चाहिँ कन्ट्याक्ट हुने भएको हिसाबले चाहिँ हामीले कसरी हाम्रो सेवा सुविधामा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आएका छन्। हामीले चाहिँ नि होटलको चाहिँ मेनुदेखि लिएर हामीले सर्भिस दिने तरिकाहरू सबै हामीले चाहिँ अब चेन्ज गर्नुपर्ने अवस्था आएको छ। र हामी अहिले जुन अवस्थामा भेडेटार को होटल व्यवसायहरू या चाहिँ अन्य व्यवसायहरू हिजो हामीले कसैको चाहिँ 10औँ 15औँ 20औँ वर्ष पनि भइसकेको छ, केही साथीहरू भर्खर आउनुभएको पनि छ।
र केही साथीहरू चाहिँ नि नयाँ लगानी गरेर चाहिँ नि पर्यटनमा चाहिँ छ र नेपालको चाहिँ नि एउटा नेपाल सरकारको पनि एउटा चाहिँ नि मुख्य आर्थिक मेरुदण्डको रूपमा चाहिँ कृषि र पर्यटनमा राख्दै गर्दाखेरि र नेपाल सरकारले भर्खरै चाहिँ भिजिट 2020लाई चाहिँ घोषणा गर्दै गर्दाखेरि केही नयाँ लगानीकर्ताहरू चाहिँ यसमा उत्साहका साथ आउनुभएको थियो।
हजुर
र त्यसमा उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी हिजो पनि जिरोबाट सुरुवात भएको थियो व्यवसाय, अब हामी फेरि पनि जिरोबाट सुरुवात गर्दैछौँ भनेपछि हामी केही न केही नयाँ ढङ्गबाट सुरुवात गर्दैछौँ।
हजुर हजुर
त्यसमा चाहिँ सबै साथीहरूलाई चाहिँ भनौँ न यो हाम्रो चाहिँ यो लकडाउन अवधिभर हामी कुनै पनि चिन्ता नलिकन हामी नयाँ आफ्नो व्यवसायलाई चाहिँ म फेरि जिरोबाट सुरुवात गर्दैछौँ, फेरि नयाँ ढङ्गबाट सुरुवात गर्दैछु भन्ने हिसाबले चाहिँ नि आत्मबल मिल्नुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी अब भेडेटार धरानदेखि चाहिँ नि 16 किलोमिटर भेडेटार आइपुग्नुहुन्छ। म अब सरले अघि पनि भन्नुभयो यो इन्स्ट्रक्सनको रूपमा
हजुर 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 हजुर
भेडेटारमा चाहिँ नि लगभग हामी चाहिँ नि होमस्टे र होटल गरेर एक रातमा हामीले 1000-1500 पर्यटकहरूलाई चाहिँ राख्न सक्छौँ।
हजुर।
र त्यसको लागि होमस्टेमा चाहिँ एकदमै अब न्यूनतम प्राइसमा पनि छ, लगभग तपाईँको चाहिँ 200मा चाहिँ तपाईँको बस्न पाउनुहुन्छ र लगभग 250 200मा तपाईँहरूले चाहिँ खाना पाउन सक्नुहुन्छ। भनेको एकदम लो कस्टमा पनि होमस्टेमा चाहिँ सर्भिस छ, एकदम लो कस्टमा।
एकदम लो कस्ट हो। हजुर हजुर
त्यो सँगसँगै हाई क्वालिटीमा तपाईँको चाहिँ होटलमा बस्न चाहनुहुने, सेवा सुविधा खोज्न चाहनुहुने पर्यटकहरूको लागि अब यहाँ त्यति ठुलो चाहिँ त्यति धेरै महँगो होटलहरू त छैनन्, तपाईँहरूलाई पनि थाहा छ। र हामीले भेडेटारमा त्यो हिसाबले पनि प्रमोसन गरिरहेका छौँ। तर यहाँ आउँदाखेरि पर्यटकहरूले चाहिँ नि सबै कुराकोले अब यो आफैमा पनि प्रकृतिले चाहिँ नि वरदान दिएको क्षेत्र यो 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 भनौँ न यो भेडेटार होइन, सदाभर चिसो भइराख्ने, अहिले पनि बाहिर हुस्सु लागिरहेको छ र यहाँ सुविधा सम्पन्न होटलहरू पनि छन्।
हजुर हजुर
त्यो सँगसँगै यहाँ आउँदाखेरि तपाईँ चाहिँ नि अहिले भर्खरै मात्रै चाहिँ नि जिप लाइन सुरु भएको छ। त्यससँगै नमस्ते झरनामा चाहिँ नि तपाईँहरू चाहिँ नि रमाउन सक्नुहुन्छ। त्यसै गरी भेडेटार नजिकैको चाहिँ नि चार्ल्स टावर भनेर हामी चिन्छौँ, त्यहाँ चाहिँ अब भविष्यमा स्काई वाक, हजुर हजुर एकदम।
हजुर, माथि अल्गाईमा छ होइन?
र त्यहाँ सँगसँगै तपाईँको चाहिँ नि यो ताप्लेजुङको ठुलो पाथिभराको चाहिँ नि शाखाको रूपमा भेडेटारमा पनि पाथेराको चाहिँ नि स्थापना भएको छ, त्यहाँ तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। ऐतिहासिक गढी साँगुरी गढीको चाहिँ नि एउटा तपाईँले अवलोकन, त्यहाँको चाहिँ नि त्यसको चाहिँ नि भ्रमण गर्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँको अब ओख्रेमा टावर बनेको छ। त्यसै गरी चाहिँ नि धोजे डाँडा जुन चाहिँ डाँडा बजारमा अहिले डाँडा बजारमा पनि होमस्टे सुरुवात भएको छ सर। त्यहाँ पनि चाहिँ नि हामीले चाहिँ 20-25 जना अहिलेलाई धेरै ठुलो चाहिँ छैन, 20-25 जना हामीले चाहिँ नि त्यहाँ होमस्टेमा राख्न सक्छौँ डाँडामा, डाँडा बजारमा। र त्यहाँ चाहिँ एउटा हामीले एसियाकै ठुलो बरको रुख पनि भन्छौँ, लाप्चेटारमा छ
हजुर हजुर,
होइन। त्यो सँगसँगै हजुरको चाहिँ नजिकै चौबिसे पालिका पर्छ
हो, त्यहाँ त्यो बरमा चाहिँ जाने व्यवस्था कतिको राम्रो गराउनु भएको छ?
अहिले एकदम राम्रो छ हजुर, बाटो राम्रो छ, आफ्नो सवारी साधन बाइक मोटरहरू मजाले जान सक्छ, अहिले बाटो सहज छ एकदमै।
हजुर, अनि अरू पनि भन्नुहोस्।
र त्यसै गरी अब त्यस पछाडि अगाडि जाँदाखेरि तपाईँको चाहिँ चौबिसेको राजा रानी ताल जुन चाहिँ अहिले रानी तालमा चाहिँ विकास भएको छ, त्यहाँ बोटिङ गर्ने, फिसिङ गर्ने र त्यहाँको चाहिँ नि त्यहाँ चाहिँ नि हामीले चाहिँ नि अध्ययन गर्नुको लागि होटल म्यानेजमेन्टको पनि त्यहाँ सुरुवात भएको छ। र विशेष गरी त्यहाँ होटल म्यानेजमेन्ट पढाइ हुन्छ, त्यहाँ पनि अब यो जिल्लाको मात्र बाहिर जिल्लाको पनि भनौँ न विद्यार्थीहरू चाहिँ आएर पढ्नु भएको छ। त्यसले गर्दाखेरि त्यो होटल म्यानेजमेन्टले बाहिरको पाहुनाहरूलाई पनि ल्याउने कोसिस गरेको छ र त्यहाँ पनि हामीले चाहिँ विशेष गरी राजारानी जाँदाखेरि होटल म्यानेजमेन्टको चाहिँ नि व्यवस्थापनमा पनि हामीले चाहिँ सेवा सुविधा लिन सक्छौँ। त्यस पछाडि अगाडि जानुभयो भने तपाईँको चाहिँ जेफालेमा चाहिँ नि अहिले भ्यू टावर बनेको छ र त्यसको फेदमा चाहिँ नि मगरहरूको चाहिँ नि होमस्टे पनि सुरुवात भएको छ। यो पेरिफेरीमा लगभग भेडेटार आइसके पछाडि यहाँ आउने पाहुनाहरूले 2 दिन 3 दिनको प्याकेज लिएर आउनुभयो भने चाहिँ पुरा घुम्न सक्नुहुनेछ उहाँहरू। र यो सँगसँगै यहाँ चाहिँ अहिले साहसिक प्याराग्लाइडिङदेखि लिएर हर्स राइडिङ होइन, यो साइक्लिङ गर्न सक्ने चाहिँ सम्भावनाहरू छन्। भनौँ न यो फुल अफ प्याकेज भेडेटारलाई चाहिँ नि यो क्षेत्रलाई चाहिँ नि यो साँगुरी र चौबिसेलाई चाहिँ हामीले चाहिँ नि यो पर्यटन क्षेत्र घोषणा गरेर यसलाई चाहिँ नि भनौँ न विकास गर्न सकिन्छ र धेरैभन्दा धेरै मानव जीवनको चाहिँ आर्थिक उकास्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब तपाईँले दुईवटा कुराहरू यहाँ ल्याउनु भयो, हर्स राइडिङ र प्याराग्लाइडिङको कुरा छ।
हजुर
यो अहिले सञ्चालनमा छ कि छैन, र यदि यो सञ्चालनमा कहिलेदेखि हुन्छ होला, यदि हुन्छ भने?
हजुर प्याराग्लाइडिङको त सुरुवात भइसकेकै छ सर। केही 2-4 वर्ष अगाडिदेखि धरानका व्यवसायी साथीहरूले यो भनौँ न यो साहसिक व्यवसायिकहरूले साथीहरूले चाहिँ सुरुवात गर्नुभएको छ र अहिले त धरानमा दुईवटा कम्पनीले व्यावसायिक रूपमा नै सुरुवात गर्नुभएको छ। अहिले धरानको चाहिँ नि चिन्डे डाँडा भन्छ, अहिले यो उत्तर साइडमा पर्छ यो डाँडा चाहिँ, त्यहाँबाट सुरुवात गर्नुभएको छ।
हजुर हजुर,
त्यसको अब भविष्यमा चाहिँ अलिकति त्यसलाई चाहिँ यो तमर करिडोरको हाई टेन्सन त्यही क्षेत्रबाट गएकोले त्यहाँ चाहिँ लगभग क्यान्सल भएर यो भेडेटारकै चाहिँ नि अब भविष्यसम्म चाहिँ हुनसक्छ भन्ने हामीलाई लाग्छ। र भेडेटारमा चाहिँ नि गएको 3-4 वर्ष अगाडिदेखि यहाँ सुरुवात भएको छ र थोरै मिनिमम भनौँ यो हामीले 5500बाट उहाँले सुरुवात गर्नुभएको छ। 5500मा उहाँहरू चाहिँ नि उडेर 20-25 मिनट आधी घन्टा उडेर धरान झर्नुहुन्छ प्याराग्लाइडिङ सुरुवात।
भनेपछि यो अत्यन्तै न्यूनतम मूल्य हो यो पक्कै पनि।
यो हर्स राइडिङको हामी नेपाली भनौँ न आन्तरिक पर्यटकहरूलाई त्यतिमा उहाँहरूले उडाइराख्नु भएको छ।
के छ बाह्य पर्यटकहरूलाई?
र अब हर्स राइडिङ अब बाहिर पर्यटकलाई अलिकति 1-2 हजार महँगो छ, खासै त्यस्तो महँगो छैन। यो सुरुवात भएकोले पनि उहाँहरूले चाहिँ नि यसलाई न्यूनतम प्राइसहरूमा चाहिँ सेवा दिइराख्नु भएको छ। अब हर्स राइडिङको हजुरले कुरा यो कसरी सञ्चालन भइरहेछ भने यो पनि सुरुवात भएको छ। उहाँ चाहिँ यो केही 2-4वटा घोडाहरू राखेर पनि सुरुवात भएको छ, तर यसलाई चाहिँ अझै व्यावसायिक गर्न सकेको छैन, तर यसको सम्भावना छ। र भेडेटारको जुन अघि मैले चार्ल्स टावर भने त्यसको तपाईँको धरान साइड दक्षिण साइडमा चाहिँ नि स्काई वाकको चाहिँ प्रोजेक्ट आउँदैछ, जुन चाहिँ तपाईँहरू हङकङमा हुनुहुन्छ, अब त्यहाँ चाइनामा त छ स्काई वाक।
हो छ,
यो नेपालमा चाहिँ पहिलो चाहिँ यो प्रोडक्ट साहसिक प्रोडक्ट बन्दैछ, यो चाहिँ भेडेटारमा बन्दैछ।
पक्कै पनि
लगभग यो लकडाउन चाहिँ नि लकडाउन नभएको भने यो कोभिड-19ले चाहिँ हामीलाई यो असर नगरेको भने यो काम सुरुवात भइसक्थ्यो। यसको चाहिँ नि प्रदेश सरकारले सरकारसम्म पुगेर यसको चाहिँ वृद्धि भइसकेको अवस्थामा छ। लगभग यो 23-24 करोडको लगानीमा यो सबैभन्दा ठुलो प्रोजेक्ट यो भेडेटारको लागि र यो आसपासको लागि नै भन्छु म, र प्रदेश नम्बर 1 लागि चाहिँ यो ठुलो चाहिँ नै यो मेगा प्रोजेक्ट हो भन्ने मलाई लाग्छ। यो टुरिज्ममा यो स्काई वाक जुन चाहिँ लगभग 30 मिटर जस्तो अगाडि सिसामा हिँडेर गएर तपाईँको चाहिँ नि रमाउने धरान, अनि त्यस पछाडि चाहिँ तलको चाहिँ नि तपाईँको चाहिँ नि हिमाल, त्यसरी तराई बेलको चाहिँ नि सिन हेर्ने स्काई वाक चाहिँ नि बन्ने अवस्थामा थियो। यो चाहिँ निजी क्षेत्रको लगानीमा बनिरहेको यो मतलब यो चाहिँ नि तपाईँको चाहिँ नि प्रदेश सरकारसम्म पनि पुगेर यसको पास भइसकेको अवस्था थियो, तर यो बन्दले गर्दाखेरि यो लकडाउनको कारणले यसको सुरुवात भएको छैन, तर भावी दिनमा यो हुन्छ र यो हामी आशा छ यो भेडेटारमा सर।
हो। हजुर, यो स्काई वाक चाहिँ कहाँबाट सुरु हुन्छ? चार्ल्स टावरबाट सुरु हुने हो कि या कुन?
त्यसको बेसै चार्ल्स टावरको टप डाँडाबाट चाहिँ तपाईँको चाहिँ नि यो धरान साइड हुन्छ सर।
हजुर, यो पल्लो डाँडो देखिन्छ नि, यो अहिले चित्र डिस्प्ले भइरहेछ, यसको यो जुन सहरको पल्लो भित्तामाबाट हुन्छ कि या कुनबाट हुन्छ होला?
होइन, त्यो हजुर टावर, चार्ल्स टावर छ नि हजुर, चार्ल्स टावर जुन चाहिँ टावरको डाँडा छ नि हजुर, सलुङ डाँडा,
हजुर, अँ अँ अँ
टावरकै फेदबाट हजुर छ, टावरकै जहाँ टावर छ टावरकै साइडबाट हजुर, त्यो डाँडामै जानु पऱ्यो, चार्ल्स टावरमै जानु पऱ्यो, डाँडामै जानु पऱ्यो, त्यसको बेसबाट चाहिँ
ए टावरको फेद होला। हजुर, अर्को यो तेस्रो एकदमै पर्यटकीय आकर्षक रह्यो होइन। अब अर्को यो साइक्लिङको कतिको सम्भावना छ त्यहाँनिर वरिपरि कतै?
हजुर। होइन होइन एकदम साइक्लिङको त एकदमै सम्भावना छ। यो लगभग मलाई लाग्छ 4 वर्ष अगाडि धरानका साइक्लिङ एसोसिएसनको आयोजनामा यो देशभरिकै साइक्लिङ प्रतियोगिता भएको थियो। त्यसमा चाहिँ हामीले पनि होटल एसोसिएसन भेडेटारले पनि त्यसको चाहिँ नि केही हिस्सा हामीले पनि भनौँ न सहयोगमा साथ दिएको थियौँ।
हजुर,
भेडेटारको इन्ट्री गेटबाट तपाईँको सुरुवात भएर तपाईँको ओख्रे भन्छौँ हामी चाहिँ नि, भेडेटारदेखि नाम्चे ओख्रे ओख्रे भएर तपाईँको तल धरान झर्छ, त्यहाँबाट पनि याङसिला हुँदै धरान झर्छ।
माथिको थुमको। हजुर
त्यो एरिया चाहिँ एकदमै साइक्लिङको लागि चाहिँ एकदमै यो रुट चाहिँ राम्रो छ भनेर चाहिँ त्यतिखेर विदेशी चाहिँ नि साइक्लिस्टहरू पनि आउनुभएको थियो र त्यो रुट उहाँले चाहिँ त्यो प्रोडक्टको रूपमा चाहिँ निकाल्नु भएको छ। त्यो नयाँ भनौँ न, यो चाहिँ साहसिक गन्तव्य र साहसिक खेलको लागि चाहिँ नि अति चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि क्षेत्र भेडेटार छ र मैले अघि त्यही भएर मैले जोडेको छ। र हामीले चाहिँ विशेष गरी होटल एसोसिएसनले यो खालको कुराहरूलाई चाहिँ नि ब्रोसर मार्फत पनि हामीले प्रचार प्रसार गरिरहेको छौँ। यो खालको चाहिँ सम्भावना भएको हिसाबले चाहिँ नि त्यसै गरी तपाईँको हाइकिङ होइन, हाइकिङ गर्न सकिने, त्यसै ट्रेकिङ गर्न सकिने, यो धेरै सम्भावना छ। तर यसको लागि अब हामीले निजी क्षेत्रबाट मात्रै होइन, यसलाई चाहिँ सरकारले अब स्थानीय पालिकाहरूले पनि चाहिँ यसो चाहिँ गुरु योजनाहरू बनाएर पर्यटनमा केही नयाँपन दिन चाहिँ सकिन्छ। र त्यसको लागि हामीले स्थानीय पालिकाहरूमा, स्थानीय चाहिँ निकायहरूमा चाहिँ यसको प्रपोजलहरू, यसको चाहिँ कुराहरू गर्ने काम चाहिँ गरिरहेको छौँ।
हजुर, हाम्रो कार्यक्रम निर्देशकज्यूले पनि केही दुई चारवटा क्वेसन गर्नुहुन्छ अरे होइन, उहाँले पनि अब धराने उहाँ हुनुहुन्छ, त्यो भएकोले अलिकति थोरै उहाँलाई म यो क्यामेरा दिन चाहन्छु।
हजुर,
देवमानजी।
नमस्कार सर।
नमस्कार देवान।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ठिकै छ। अब तपाईँहरू हाम्रो धरानमा आउँदाखेरि मलाई लाग्छ भेट नभएको पनि हुनसक्छ, अब भयो भन्न सकिन्न। अनि तपाईँ भेडेटारमा तपाईँको रेस्टुरेन्ट त कति सालदेखि सुरु गर्नुभयो?
हजुर, मैले त 59बाट सुरुवात गरेको हो। भेडेटार चोकमै रहेको भेडेटार भ्यू भन्ने मैले सञ्चालन गर्दै थिएँ।
ज्यू
तर मैले अहिले 2 वर्ष भयो मेरो आफ्नै चाहिँ नि यो रिसोर्ट चाहिँ यो थुम्कीमा भेडेटारदेखि 3 किलोमिटर अगाडि यो नाम्चे जाने बाटोमा पर्छ, थुम्कीमा रहेको छ भेडेटार भिलेज रिसोर्ट। यो चाहिँ 4 रोपनीको जग्गामा मैले सुरुवात गरेको छु। यो चाहिँ अलिकति मैले अब भेडेटारमा चाहिँ नि सबै होटलहरू आउने, अब बस्ने खाने मात्रै भएको हिसाबले त्यहाँ अलिकति बाहिर गार्डनिङहरू भएको, अलिकति चाहिँ फराकिलो क्षेत्र नभएको हिसाबले मैले त्यो हिसाबले मेरो आफ्नो प्लानिङमा मैले 4 रोपनी जग्गामा चाहिँ अलिकति फराकिलो क्षेत्रमा, अब म अलिअलि त भेडेटारमै भएकोले अब त्यो देखाउन सकिनँ, अब देखाउन सकिनँ।
ज्यू।
त्यसले गर्दाखेरि यहाँदेखि 3 किलोमिटर अगाडि जानुपर्छ भेडेटारबाट।
यो
भेडेटार भिलेज रिसोर्ट भनेर मैले सुरुवात गरेको छु।
भनेपछि तपाईँको
मैले व्यावसायिक रूपमा चाहिँ मैले 59 सालदेखि भेडेटारमा व्यवसाय सुरुवात गरेको देवन सर।
59 साल भनेपछि यो जब अहिले यहाँ मैले डिस्प्ले गरिरहेको छु यो अलिकति पुरानै हुनुपर्छ, हाम्रै पालातिरको फोटो होला यो।
हजुर हजुर हजुर। पुरानो त भर्खर भर्खर जस्तो पनि छ हजुर। यो इलाका प्रहरी कार्यालयको भवन जस्तो देख्छु, त्यो नयाँ नै हो, नयाँ नै हो, खासै पुरानो चाहिँ होइन, यो
हजुर,
भन्दा पनि यो चार तर यहाँ बिचमा स्तूप बनिएको छ।
4-5 वर्ष अगाडिको फोटो।
भनेपछि तपाईँको यो मासतिर उकालो यो नाम्चे जाने साइड देख्दै हुनुहुन्छ भनेपछि तपाईँको त्यो माथि हामी त्यहाँ माथि एउटा छ नि, के भन्छ तपाईँको ओसो आश्रम के भन्ने, त्योदेखि त्यो बाटो माथि जानुपर्छ।
हजुर, राइट हजुर। ओ त्यहाँदेखि अलिक माथि जानु, त्यही बाटो जानु पऱ्यो हजुर।
भनेपछि त्यो माथिको त्यो यहाँ भेडेटारबाट उकालो देख्दाखेरि जुन चाहिँ कर्नर माथि ओख्रे जाने बाटो छ नि हाम्रो, त्योपट्टिबाट अलिक क्रस गरेर जानुपर्छ उकालो।
हजुर हजुर हजुर। ठ्याक्कै यस्तो छ, नाम्चे पुग्नु परेन सर, त्यही बाटो हो, सेम त्यही बाटो, त्यो राजारानी जाने यो भेडेटार राजारानी बाटै नै पर्छ, बाटैमै पर्छ सर, मेरो रोडमा, रोड हेरमै पर्छ सर। यहाँदेखि ठ्याक्कै 3 किलोमिटर भेडेटार।
त्यहाँ
त्यसको मतलब त्यो कामफेक भन्ने ठाउँमा होला।
होइन, थुम्की भन्छ सर, थुम्की।
ए थुम्की, त्यसको मतलब कामफेक भन्दा अलि यतै कि अलिक माथि चाहिँ हो सर?
आत्माघर सुन्नु भएको छ? आत्माघर अगाडि माथि माथि सर, नाम्चे नजिक सर, नाम्चे नजिक
ए
नाम्चे नजिक
चाहिँ हजुर।
थाहा भयो, थाहा भयो, अलिक माथि रहेछ।
भनेपछि निकै निकै माथि रहेछ।
3 किलोमिटर हजुर, 3 किलोमिटर।
ओके ओके ओके, ठिक छ।
हजुर,
अनि जस्तै अब यहाँ अहिले पनि मलाई यो नक्सा र साथै तपाईँलाई देख्दा चाहिँ भेडेटारमैको अहिले मलाई फिल कस्तो भएर चाहिँ चार्ल्स पोइन्टबाट ओह्रालो हेरेर जस्तो फिल भएर छ।
त्यो प्लस त्यहाँनिर अहिले हुस्सु लागिरहेको अवस्था जस्तो छ।
ठ्याक्कै आजको मौसम ठ्याक्कै यस्तै छ सर, जुन एकदम फोटोमा जस्तो देख्नु भएको छ त्यस्तै आज मौसम चाहिँ बाहिर हुस्सु लागिरहेको छ।
हजुर।
अहिले भेटाको चार्जबाट ठ्याक्कै यस्तै देखिन्छ सर भेटा एकदमै।
भनेपछि अहिले यो नक्सा हेरेर अहिले सुधारहरू चाहिँ के भइरहेको देखिन्छ? त्यो जुन चाहिँ शालिगको अगाडिको त्यो चिया दोकान छ, त्यो दुईवटा पुरानो हाम्रो पालाकै हुनुपर्छ त्यो, त्यहाँ त केही।
अब अहिले यो अहिले शालिग जुन चाहिँ इमान सिंह चेम्जोङ को, स्वर्गीय इमान सिंह चेम्जोङको चाहिँ नि शालिगको अगाडिदेखि लिएर भेटार यो ठ्याक्कै गेट इन्ट्रीदेखि लिएर तपाईँको यो बजार परिसरमा चाहिँ यो रोडको चाहिँ नि विकास हुँदैछ। र यो जुन चाहिँ हजुरले चिया पसल भन्नु भने पुरानो सबैभन्दा साँच्चै यो पुरानो यो चाहिँ नि भेडेटारको पुरानो पुरानो फोटो हेरे पनि यो चिया पसल एकदमै ऐतिहासिक नै हो।
हजुर
उहाँको चाहिँ नि हाम्रो लघुमाया बडीको घर हो यो।
हजुर, अगाडि धारा छ
उहाँ अहिले पनि बिहानै अब 3 बजे उठेर नै चिया बनाउनुहुन्छ। यो भेडेटारको फेरि ऐतिहासिक घर नै हो। यो घरको लगभग यो एकदमै यो आँगनमा यसपटक बाटो पुगेको छ, यो बाटोको चाहिँ नि विकास भइरहेको छ र यसको भेडेटारको चाहिँ नि अलिकति स्वरूप परिवर्तन हुँदैछ।
यहाँ। यो उसको जुन चाहिँ अगाडि छ नि एउटा अलिकति हाम्रो बेलाको एउटा ठ्याक्कै त्योभन्दा अगाडि यो पुलिस थानापट्टिको देब्रेपट्टि त्यहाँबाट सुपारीको बोर्ड थियो एउटा त्यहाँ होइन, के कसो भयो निकै अगाडि?
यो दायाँ बायाँ लगभग हजुर हजुर, त्यो त्यो त्यहाँ त्यो अहिले त्यो थियो, अहिले छैन हजुर। त्यो अहिले त यहाँ हजुर थामेश्वर सरले चाहिँ नि ठुलो बिल्डिङ बनाएर त्यहाँ चाहिँ अहिले चाहिँ नि बिजनेस बिल्डिङ भएको छ। त्यहाँ दुईवटा ब्याङ्क छ त्यहाँ हजुर।
ए त्यहाँनिर अहिले हजुर
यो जुन येल्लो यो पुलिस यो इलाका प्रहरी कार्यालयको भवन हो, त्यसको यता तपाईँको चाहिँ नि यता आउनु हुँदाखेरि तपाईँको चार्ल्स टावरको चाहिँ ठ्याक्कै फेद आइपुग्छ कि हजुरको, होइन त?
जी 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 हजुर हजुर
टावरको त्यो जुन चार्ल्स डाँडाको चाहिँ नि फेद आइपुग्छ। जुन चाहिँ यो हरियो डाँडादेखि अहिले फोटोभित्रको भाग मात्रैमा चाहिँ अहिले ठुलो चाहिँ नि लामो हाम्रो चाहिँ नि यहाँको स्थानीय बासिन्दा थामश्वर सुब्बा दाईले चाहिँ नि एउटा बिजनेस बिल्डिङ बनाएर त्यसको चाहिँ नि सबै भाडामा लागेको छ। त्यहाँ चाहिँ थुप्रो चाहिँ नि व्यवसायी साथीहरू हुनुहुन्छ। अहिले त दुईवटा ब्याङ्क त्यहाँ बसेको छ, सहकारीहरू छ, अनि मुनि चाहिँ हार्डवेयरदेखि लिएर एउटा चाहिँ नि तपाईँको यो सपिङ कम्प्लेक्स नै छ।
हजुर हजुर।
यो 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 फोटो अलिक पुरानो, त्यो फोटो अलिक पुरानो भएकोले तर यहाँ धेरै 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 घरहरू बनिसकेको छ हजुर।
अनि हजुर यो फोटो मैले अहिले
यो फोटोमा चाहिँ कम नै छ, तर भेडेटार अहिले ठुलो भइसकेको छ।
हजुर हजुर। अनि यो एउटा कुरा ज्यू ज्यू, मैले झन्डै यो भेडेटार मलाई लाग्छ 10-12 वर्षको हुनुपर्छ यो।
हजुर,
भन्नेमा भनेको कुरा ज्यू भन्दा नि
एकदम त्यो देवन सरलाई भेडेटारको याद आइरहेको छ, एकदमै हजुर खुसी लाग्यो है सर।
जुन चाहिँ कस्तो भने भेडेटारमा ज्यू, भेडेटारमा चाहिँ जुन चाहिँ अहिले केबुल कारको कुरो यहाँ भइरहेछ, चलिरहेछ, तर धेरै अलिकति भूगर्भको भनाइको हिसाबले भेडेटार अब धेरै रहन्न भन्ने कुरा आइरहेको थियो।
अब भेट
तर त्यो आउँदा आउँदा यो केबुल कारको बेसको त्यहाँ स्टेसन त्यहाँ बनाउने भन्ने कुरा कति सम्भव होला?
अनि यो अब मैले खास आधिकारिक चाहिँ नि व्यक्तिहरूसँग मेरो भेट भएको छैन, तर मैले सुने अनुसारको एउटा चाहिँ नि बेस उहाँले यो पाथिभरा साइडमा यो भेडेटारदेखि 3 किलोमिटर 2.5 किलोमिटर उता साँगुरीगढी गाउँ साँगुरीगढी पर्छ, त्यो एरियामा उहाँले एउटा बेस हेर्नु भएको छ भन्ने कुरा सुने।
चिउरीबास ज्यू।
र अर्को चाहिँ नि नाम्चेको सबैभन्दा डाँडामाथि तपाईँको यो त्यो डाँडामा यो देखेको डाँडा चाहिँ
यो चाहिँ अहिले देखिँदैछ।
होइन, त्यो
यो चौरासी डाँडा भन्छ
ए
थुम्कीभन्दा यतै हो यो।
हजुर।
थुम्कीभन्दा यतै हो हजुर।
हजुर
त्योभन्दा यतै त्यहाँ हेर्नु भएको छ भन्ने मैले सुनेको जस जानकारी भएको थिएँ।
ज्यू ज्यू ज्यू
अब तर यसो चाहिँ ठुलो लगानी हो केबल कार। अब त यो चाहिँ ठुलो लगानीको प्रोजेक्ट भएको हिसाबले अब यसको भनौँ न रिटर्न कसरी गर्न सकिन्छ भन्ने कुरै ठुलो कुरा हो। किनभने भेडेटार चाहिँ अब आउनलाई एक्सेस धेरै कुराहरूले सजिलो छ भेडेटार आउनलाई, होइन? तपाईँको अब धेरै लामो दूरी पनि छैन, धरानदेखि तपाईँको चाहिँ नि 20-25 मिनटमा चाहिँ नि भेडेटार आइपुग्ने भएको हिसाबले पनि यसलाई अलिकति सम्भाव्यता अध्ययन चाहिँ गरिराख्नु भएको छ भने तपाईँले भन्नुभएको जस्तै उहाँले चाहिँ नि यो सोइल टेस्ट गर्नेदेखि लिएर त्यसको चाहिँ नि भोलि चाहिँ नि के सम्भावना हुन्छ त यो केबल कारको चाहिँ प्रोजेक्ट गर्दाखेरि भन्ने कुराहरू उहाँले सम्भाव्यता अध्ययनहरू गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। अब भए त अब हाम्रो लागि त राम्रो हो, तर यसको लगानी चाहिँ नि ठुलो भएको हिसाबले अब लगानीकर्ताहरूले अब त्यसलाई त्यसै लगानी गर्नुहुन्न होला भन्ने मलाई लाग्छ। त्यसको चाहिँ 10 वर्ष 15 वर्ष त्यसको कम्तीमा पनि त्यसको चाहिँ नि त्यति त राख्नै पर्छ। त्यसको चाहिँ नि रिटर्न गर्ने कुरादेखि लिएर होइन, लगानी रिटर्न गर्नेदेखि लिएर
हजुर, पक्कै पनि धरानबाट त्यहाँ आउनलाई 700-800 त मूल्य तोक्नै पर्ने हुन्छ।
पर्छ।
हो।
तर अब त्यो छ, अब धेरै कुराहरू छन्, तर त्यो भयो त अब भेडेटारको चाहिँ विकास हुने नै हो। अब त्यो आउँदाखेरि एउटा चाहिँ हामीले त्यो मन्दिरको साइडमा पाथिभरा मन्दिरलाई चाहिँ नि यहाँ त्यहाँ धर्मावलम्बीहरू या चाहिँ पाथिभरा मन्दिर दर्शन गर्नको लागि आउनेलाई चाहिँ त्यहाँ ल्याउन सकिन्छ कि भन्ने कुरा।
ज्यू ज्यू
तर पाथिभरा मन्दिर जानलाई पनि भेडेटारबाट त सहज छ, तपाईँको ठाडो उकालो छैन। जस्तै चाहिँ बिरामी बुढाबुढीहरू पनि तेर्सो बाटो भएकोले त्यहाँ आधी बाटोसम्म त गाडी नै जान्छ, पार्किङ नै हामीले बनाएका छौँ, पार्किङसम्म जान्छ। त्यहाँदेखि लगभग 1 किलोमिटर जति हिँड्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि सम्भावना चाहिँ अब छ नै, किनभने भेडेटार यो चाहिँ नि विदेशीहरूले पहिला पहिला चाहिँ ब्रिटिसहरूले चाहिँ नि यो फोटो हामीले योभन्दा पुरानो फोटोहरू हेर्दाखेरि त्यो ब्रिटिसहरूले खिचेर यो बाटो बन्दाखेरि ब्रिटिसहरूले खिचेर पठाउँदाखेरि त्यसलाई चाहिँ नि बेबी माउन्टेनको रूपमा चाहिँ नि यसको होइन नाम लेखेर पठाएको त्यो खालको हामीले पाएका छौँ क्या। अब यो बेबी माउन्टेन भएको हिसाबले हजुरले देवन सरले भन्नुभएको जस्तै यसको कालान्तरमा अब यसको लङ लास्टिङ छैन कि यो बेबी माउन्टेन पछि बनेको चाहिँ नि यो पहाडहरू भएको यो महाभारतहरूको चुरे महाभारतको चाहिँ नि यो छ नि भौगोलिक ऊ चाहिँ कच्चा भएको हिसाबले त्यो हजुरले भन्नुभएको छ त्यो पनि हुनसक्छ जहाँसम्म लाग्छ सर।
हजुर हजुर ज्यू। यो अहिले डिस्प्ले भइरहेको फोटो, यो फोटो त निकै अगाडि जस्तो देखिन्छ है। माथिको टावर त बन्दै गरेको यो?
यो हो होइन, यो टावर यसो थियो, यो ठ्याक्कै यो भत्काएको बेला परेछ यो 72 सालको भूकम्पले स्क्र्याच गर्यो नि त हजुर।
जे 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 फेरि फेरि फेरि
हो, त्यस पछाडि हामीले यसलाई चाहिँ भत्काएर यो अहिले नयाँ बनिसकेको छ। अहिले नयाँ अर्कै छ। यो चाहिँ नि माथि तपाईँको चाहिँ एक दुई तलादेखि माथि चाहिँ ग्लासले चाहिँ नि छेकिएको छ। पहिला चाहिँ खुल्ला थियो, अहिले त्यसको नयाँ स्वरूप बनेको छ हजुर। यो अलिक पुरानै नै हो फोटो चाहिँ हजुर।
हजुर, भनेपछि अहिलेकोमा चाहिँ सबै स्काफोल्ड भन्नाले त्यो मेटलको बनाएको छ अहिले चाहिँ, जस्तो बुझ्नु पऱ्यो होइन,
हो, नै मेटल होइन, अब त्यसको स्वरूप चाहिँ उनै छ तपाईँको चाहिँ नि सिमेन्टेड उनै छ, कङ्क्रिटै छ।
बारहरू लगाएर कङ्क्रिट नै हो। ज्यू
त्यसको वरिपरि तपाईँको चाहिँ नि वरिपरि तपाईँको सिसाले चाहिँ नि पहिला चाहिँ खुल्ला थियो हजुरको होइन, अहिले चाहिँ भित्र सिसाभित्रबाट पनि हेर्न सकिन्छ दृश्यहरू।
जी,
हावा पानी आउँदाखेरि चाहिँ त्यहाँ पुगेका पाहुनाहरूलाई चाहिँ भिज्दैन भन्ने हिसाबले त्यो सेफ्टी बनाएको छ हजुर।
धन्यवाद। म तपाईँलाई यति भन्दै हाम्रो अलिक समय पनि अब झन्डै 1 घन्टा होला होला जस्तो भयो है हाम्रो।
धन्यवाद सर।
अब तपाईँलाई म हाम्रो यहाँ सरसँग पुनः तपाईँलाई म जोइन गराउँदैछु, हाम्रो टङ्क सरसँग बोल्नुहोस् उहाँसँग। टङ्क सर।
हजुर, धेरै राम्रो राम्रो तपाईँहरूको अलिकति आन्तरिक कुराकानी जस्तो तर सबैले जान्ने बुझ्ने कुराहरू ल्याउनु भयो, एकदमै खुसी कुरा। यो जुन केबल कारको विषय मलाई थाहा थिएन र अनि अब अरू विषय पनि बिस्तारै त्यहाँको रहस्य खुल्दै जानेछ भन्ने मलाई लागेको छ। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अहिले विश्वभर हेरिरहनुभएका दर्शकवृन्दहरूलाई तपाईँ एउटा भेडेटार एसोसिएसनको अध्यक्षको हैसियतले यसो एउटा सानो आफ्नो सुसन्देश दिनुहोस् न।
धन्यवाद टङ्क सर। अब विशेष गरी म यो तपाईँहरूको च्यानल जुन अनलाइन च्यानलले एउटा भेडेटारलाई सम्झेर भेडेटारको चाहिँ पर्यटन अनि यहाँको व्यवसाय साथीहरूको चाहिँ चिन्ता चाहिँ होइन अहिले परेको चाहिँ पिरमार्काहरू एउटा अनलाइन मार्फत र एउटा भनौँ न पोख्ने मौका दिनुभयो। म त्यसको लागि चाहिँ नि NHDD TV हङकङलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। अब यो मैले अघि पनि धेरै कुराहरू भनिसकेको छु। अब हामी एज अ यो भेडेटारको चाहिँ होटल व्यवसायहरूले अब केही न केही नयाँ ढङ्गबाट हामीले चाहिँ नि सुरुवात गर्नुपर्छ, हामी जिरोबाट फेरि सुरुवात गर्नुपर्छ भन्ने हामीले लागेको छ। र हामीले अब यो लकडाउन खुल्नु बित्तिकै हामीले सेवा सुरु गर्दै गर्दाखेरि यहाँ आउने विशेष गरी पाहुनाहरूको लागि तपाईँहरू ढुक्क भएर आउनुहोस् भन्छु म।
हजुर
किनकि हामी त्यो भनौँ न यो लकडाउन यो के भन्छ यो कोभिड-19को चाहिँ नि लाई चाहिँ नि हामी भनौँ न यसको चाहिँ नि असरबाट यसको चाहिँ नि भनौँ यसको भाइरस हामीमा चाहिँ नआओस् भन्ने हिसाबले हामीले सोसियल डिस्टेन्सदेखि लिएर हाम्रो होटलको चाहिँ नि सम्पूर्ण चाहिँ नि संरचनाहरू हामीले नयाँ ढङ्गबाट होइन हामी सर्भिस गर्दाखेरि पनि सोसियल डिस्टेन्स राखेर र हामीले दिने सेवा सुविधामा पनि केही न केही फरक ढङ्गबाट हामी आफू सुरक्षित हुने र यहाँहरूलाई पनि यहाँ आउने पाहुनाहरूलाई पनि हामी सुरक्षित राख्ने ढङ्गबाट र यहाँको चाहिँ नि सबै कुराहरूलाई चाहिँ नि भनौँ विशेष गरी सबै होटलहरूले चाहिँ अब नयाँ ढङ्गबाट र होटलको सबै क्षेत्र चाहिँ सेनिटाइज गरेर भनौँ न त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामी नयाँ ढङ्गबाट सुरुवात गर्छौँ भन्ने हिसाबले यहाँ आउने पाहुनाहरू अहिले त धरान, इटहरी, यो विराटनगर, यो अधिकांश पूर्व क्षेत्रहरूका पाहुनाहरू विशेष गरी भेडेटार आउनुहुन्छ यो गर्मी समयमा।
हजुर,
अहिले अत्यन्तै उहाँहरू भेडेटार सम्झिराख्नु भएको छ भन्ने मलाई लाग्छ र भेडेटार सम्झिराख्नु भएको छ र यो खुल्नु बित्तिकै
पक्कै पनि तपाईँले अघि एकदमै हुस्सु लागेको कुरा पनि जानकारी गर्नुभएको थियो होइन, त्यो भएकोले उहाँलाई धेरै याद आइरहेको हुनुपर्छ भन्ने मलाई लागेको छ।
भेडेटार सम्झिराख्नु भएको छ र भेडेटारमा तपाईँहरूलाई हामी स्वागत गर्नका लागि आतुर छौँ। तर अब हामी नयाँ ढङ्गबाट, किनभने हामीले चाहिँ अहिले देखिरहेछौँ यो महामारीले चाहिँ हामी तपाईँ सबै हामीलाई चाहिँ आतङ्क गरेको छ। योबाट हामी कसरी बच्ने होला, कसैले चाहिँ हामीमा चाहिँ यो भाइरसहरूले प्रवेश गराउन सकिँदैन, कसरी हामी सुरक्षित हुन्छ भन्ने कुरामा हामी म होटल एसोसिएसनको अध्यक्ष भएकोले हामी केही समयमा त्यो बारे पनि होटल व्यवसायी साथीहरू बसेर हामी छलफल गरेर भेडेटारको चाहिँ व्यवसायहरूलाई चाहिँ यसरी हामी चाहिँ अगाडि बढाउँ है भन्ने हिसाबले हामी लाग्छौँ र त्यो हामी तपाईँहरू जस्तै मिडियाकर्मीहरू मार्फत पनि हामी चाहिँ सूचित गर्छौँ, जानकारी गराउनेछौँ। र आजको कार्यक्रमको लागि चाहिँ म विशेष गरी NHDD TV Hong Kong र सम्पूर्ण टिमलाई देवन सर, त्यसरी टङ्क सरलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँको यो एकदमै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि NHDD TV HK को तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र हामी यो कार्यक्रममा जाँदा जाँदै एकपटक जय नेपाल भन्दै हात उठाएर हामी बिदा हुन्छौँ एकसाथ। म कार्यक्रम प्रस्तुता टङ्क सम्माम्फे, आजका कार्यक्रम निर्देशक देव मान्तुम्बाम्फे र आजको पाहुना जितेन्द्र रुम्दाली राई, जो होटल एसोसिएसन भेडेटारको अध्यक्ष हुन्छ। हामी जय नेपाल भन्दै बिदा हुन चाहन्छौँ। जय नेपाल, जय
जय नेपाल।
जय नेपाल, जय नेपाल।
नेपाल। हजुर।